सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर।
अनि अहिले चाहिँ तपाईँ यो कारखानामा मादल बनाउँदै हुनुहुन्छ।
हजुर।
अब यो चाहिँ टुङटुङ पार्नुभयो, कस्तो बच्चा भनेर हो?
हजुर, यो खरी उ गरेपछि चाहिँ यस्तो गर्ने बानी।
ए, तपाईँलाई त मादल बनाउन पनि आउँछ, बजाउन पनि आउँछ होला।
बानी। हजुर। सानो बोको पालिरहेको थिएँ, ठुलो भयो खसी, खसी बेची पैसा आयो, फिल्म हेरे बाल्कोनीमा बसी। त्यही बेलामा गुन्डा आई रेखा थापा कराई, राजेश हमाल आउने बेला कता हराई हराई। हे मकुराले गुड लायो नाकामा, कमिलाले टोकिदियो आँखामा, सुन हो कि फलाम चिनेनौ सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम, चिनेनौ सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम, दुई दिनको पिरती भो नलाम।
ल बहिनी, मिठो गीतबाट सुरु गर्नुहोस् है।
हस् हुन्छ। मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्ख छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्ख छ मेरो, केशभरि मधुमास, लाली लजाउने ओठमा मेरो बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। भुरुरु रानी चरी ऐसेलुको गाँझैमा, भुरुरु रानी चरी ऐसेलुको गाँझैमा, मलाई सम्झी नरौ आमा सम्झी साँझैमा, मलाई सम्झी नरौ आमा सम्झी साँझैमा। राम्रो गरी राख आमा पाहुना पाछा आउनेलाई, राम्रो गरी राख आमा पाहुना पाछा आउनेलाई, कहिले सन्तोष हुन्न आमा छोरी पाउनेलाई, कहिले सन्तोष हुन्न आमा छोरी पाउनेलाई।
दर्शकवृन्द, यति बेला म काठमाडौँको मैपी भन्ने ठाउँमा आएको छु। मेरो पछाडि मादल कारखाना छ। मादल बनाउने एकजना बहिनीले निकै नै मिठो गीत गाउनुहुन्छ भन्ने सुनिसकेपछि उहाँलाई भेट्नका लागि म यहाँसम्म आएको छु। अब हेरौँ उहाँलाई भेटिसकेपछि कस्तो गीत गाउनुहुन्छ, तपाईँहरूमा आज राख्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ भित्र प्रवेश गरिहालेँ। यो मादलमा खरी लाउने काम चाहिँ कति गाह्रो छ?
गाह्रो छ नि, अब कहिले यस्तो झरिदिन्छ, लाउँदा लाउँदै खरीहरू सबै झरिदिन्छ, अनि हातहरूमा प्वाल पर्छ यस्तो यस्तोमा औँलाहरूमा, अनि हातहरू यस्तो यस्तो पाखुराहरू पुरै दुख्छ।
एक दिनमा कतिवटा मादलमा खरी लाएर भ्याउनुहुन्छ?
एक दिनमा 6-7वटा लाउँछु, कहिले कहिले चाहिँ 7-8वटा 10वटासम्म लागिन्छ कहिले चाहिँ।
अब त हिन्दू नारी, नेपाली नारीहरूको महान पर्व तीज नजिकिरहेछ होइन?
हजुर।
यति बेला त नाचगान हुन्छ, मादलहरू त धेरै बिक्री हुन्छन् होला है?
हजुर हुन्छ, यो तिजमा नि एकदम धेरै हुन्छ। अब तिजबाट तिहारसम्म चाहिँ मादलको धेरै नै बिक्री हुन्छ।
तपाईँलाई मादलवाली रिता भनेर चिनाउँदा हुन्छ?
अब आफूले गर्ने काम अब हुन्छ, किन नहुने, भइहाल्छ।
मान्छेहरूले जस्तो के काम गर्छेस् भन्दा तपाईँहरूले के भन्नुहुन्छ?
मैले यही मादलमा खरी लगाउँछु भन्छु।
ए
कोठामा बसेर लगाउँछु, कहिले कहिले चाहिँ यहीँ आएर पनि लगाउँछु।
भनेपछि तपाईँले कोठामा पनि मादल धेरै राख्नु भएको छ?
हजुर छ,
कोठामै बसेर पनि खरी लाउनुहुन्छ?
लाउँछु।
ए भनेपछि कहिलेकाहीँ यो कारखानामा आउन सकिएन भने चाहिँ कोठामै बसेर हो मादल लाउने?
हजुर कोठामै बसेर लगाउँछु। भाइ छ, भाइले सामान वहीँ कोठामा लिएर आइदिन्छ अनि त्यहीँ बसेर लगाउँछु।
ल एउटा फेरि मिठो गीत सुनौँ है।
हस् हुन्छ।
हस्, कुन गीत सुन्ने?
चिना रेखा भन्ने गाउँछु।
ल।
चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला।
आहा, गीत यति मिठो गाउनु हुँदो रहेछ, मादलमा खरी लाउन सिपालु हुनुहुँदो रहेछ। मादल बजाउन आउँछ कि आउँदैन?
हल्का आउँछ अलिअलि।
आउँछ?
हजुर
सुनौ न मादल बजाएको।
हस् हुन्छ,
बनिसकेको मादल कुन छ?
यही बजाउँदा हुन्छ।
ल। रिताजीले मादलमा खरी मात्रै नलाएर मादल बजाउन पनि सिपालु हुनुहुन्छ भन्ने कुरा आयो। मादल बजाउँदै कुन गीत गाउने? तिज पनि नजिकै छ कि तिजको गीत गाइदिने कुनै?
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
हे
हातैभरि फोरा उठ्यो जोरको दाली खन्दा, बैसा मेरो यसै बित्यो भेट होला कि भन्दा। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
आहा, गीत पनि यति मिठो गाउनु हुने रहेछ, खरी पनि मादलमा कस्तो राम्रो, यो सबै तपाईँले लगाएको खरी होला है।
हजुर
अनि मादल पनि मिठो बजाउन जान्नुभएको रहेछ। यतिका दिनसम्म कहाँ हराउनु भएको थियो अनि तपाईँ खै त कुनै पनि मिडियामा अन्तर्वार्ता पनि आएन, देखिएन। अनि यस्तो मिठो गीत गाउन जान्ने मान्छे त गीत रेकर्ड गर्ने, गीत गाउन अगाडि अगाडि सर्नुपर्ने हो, मादलमा खरी लाएर मात्रै बस्नुभयो।
हजुर, अब त्यही नै भनौँ, अब खासै बाहिर हिँड्न नि त्यति पाइँदैन, अनि घरमै बस्ने। अब गीतहरू गाउन पनि त्यस्तो रहर त धेरै नै छ मनमा, मनमा रहर भएर पनि आफ्नो रहरलाई मारेर बस्नुपर्ने त्यस्तो बाध्यताहरू थिए, त्यही भएर नै अनि भित्रै बस्ने, गाउने, गुनगुनाउने।
भनेपछि मादलमा खरी लगाउँदासम्ममा लगभग कतिवटा गीतहरू गाएर भ्याइन्छन्?
अब एउटै गीत मन पऱ्यो भने एउटै गीत 3-4 चोटि 4-5 चोटि पनि गाइदिन्छु।
हो?
हजुर अनि कुनै
भनेपछि यहाँको माहौल त धेरै रमाइलो होला होइन? हेलो दाइ, यहाँको माहौल त एकदम रमाइलो होला होइन? उहाँले गीत गाउँदै मादल बनाउँदै
हजुर, गीत गाउनुहुन्छ, मादलमा खेलाउनुहुन्छ, रमाइलो हुन्छ।
है, रमाइलो छ। अनि भाइ दिदी कस्तो लाग्छ?
राम्रो लाग्छ मलाई।
हो, तपाईँहरू त आफ्नै दिदी भाइ जस्तो देखिनुहुन्छ यस्तो हेर्दा।
हो हो
हो? ए आफ्नै भाइ हो?
मेरो मामाको छोरा हो।
ए मामाको छोरा?
हजुर उसैको कारणले नै मैले अहिले यो काम गरेर बस्न पाइरहेको छु यहाँ।
ए
ऊ हुन्थेन भने त अब यो काठमाडौँमा चिनेको मान्छेहरू पनि कोही पनि छैन, सबै नौलो।
ए
अब काम गरेर अरू काम गर्न पनि अब कि त अब धेरै पढेको हुन पर्यो। अब यही काम भएर नि बाबुलाई पढाउने अनि घरको सबै कुराहरू गर्न अलिक सजिलो भएको छ।
पुगिरहेछ अलिअलि खर्च।
पुग्न अब अलिअलि पुग्छ, नपुगेको मम्मीहरूले दिदीहरूले अलिअलि पठाइदिनुहुन्छ।
एउटा मादलमा खरी लागेको कति पैसा कमाइन्छ कि महिनावारी हुन्छ कि कस्तो हुन्छ?
महिनावारी भन्नाले नि मैले चाहिँ गोटाको हिसाबले गर्छु। एउटामा खरी लगाएको चाहिँ 200 दिनुहुन्छ, ठुलोमा 200 दिनुहुन्छ। अनि योभन्दा सानो खालको मादललाई चाहिँ 150 त्यस्ता दिनुहुन्छ।
ए, दिनभरि मादलमा खरी लाउनुहुन्छ, हात त यसै गरी कालो भइरहन्छ होला होइन? यो कालो जान्छ कि जाँदैन?
हजुर जान्छ। अब कालो खरी नै कालो हुन्छ, अब यसमा लाउनु पर्ने नि त्यही भएपछि हातहरूमा लाग्छ, खुट्टाहरूमा त्यो बस्दा त्यो गुन्द्रीहरूमा नि लाग्छ नि त, अनि खुट्टाहरूमा हातहरूमा लाग्छ। धोयो भने त जान्छ, अब मनको कालो पो धोएर नि जाँदैन त, अब हातहरूको कालो त धोएर गइहाल्छ नि।
मनको कालो भनेपछि के मनमा केही पीडा छ क्या जस्तो लाग्यो मलाई यसो बुझ्दा।
अब पीडाहरू त धेरै नै छन्, अब
मैले होइन अघिदेखि यसो ख्याल गरिरहेको छु, मान्छे यसो बाहिरबाट हेर्दा राम्री देखिए पनि होइन, यो मनमा चाहिँ पीडा धेरै छ कि तपाईँले भर्खर भन्नुभयो मनको कालो पो जाँदैन, हातको कालो जान्छ भन्नुभयो नि, मनमा छ है धेरै दुःख छ, पीडा छ।
कसरी। हजुर छ नि, दुःख छ। अब सानैबाट दुःख पाइयो, त्यस्तो सुखको अनुभव गर्न केही पनि पाइएन।
अच्छा,
अनि दुःख नै छ, जन्मेदेखिबाट दुःख, अहिलेसम्म पनि दुःख नै छ।
कस्तो दुःख भन्नाले अब हजुरको बिहे भएको छ?
हजुर छ।
ए, अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान आफ्नै घरमा हुनुहुन्छ।
तपाईँहरू सँगै हुनुहुन्न?
छैन छैन, ऊ आफ्नो घरमा, म चाहिँ माइत आएर बसेको। अनि माइतमा पनि अब बाआमाको त सबैको राम्रो भइन्छ नि त, बाहिर मान्छेहरूले नराम्रो सोच्ने, अनि त्यही भएर अब माइतमा बस्नुभन्दा आफू दुःख गरेर खान्छु भनेर अनि काठमाडौँ आएको म।
ए, श्रीमानले छाड्नु भएको हो र
छाड्नु भएको नै भने नि भयो, अब
कि वास्ता गर्नुहुन्न श्रीमानले?
गर्नुहुन्न।
ए, श्रीमानले वास्ता नगरेपछि तपाईँ माइत गएर बस्न थाल्नुभयो।
हजुर
माइतीमा पनि धेरै बस्दा दुनियाँले के भन्ला, समाजले के भन्ला भन्ने भएर आफैले केही काम गरेर खान्छु भनेर तपाईँ यसरी मादल बनाउने काम गर्नु थाल्नु भएको हो?
हजुर, काठमाडौँ आएर अनि यही काम गरेर अब जानेको थिएँ मैले।
हजुर।
मम्मीहरूले पनि यही काम गर्नुहुन्थ्यो पहिल्यैदेखिबाट, ड्याडी मम्मीहरूले नि। अनि बिस्तारै बिस्तारै उनीहरूले गरेको देखेर सिकेँ, धन्न त्यतिखेर यो काम सिकेँ र अहिले मलाई सजिलो भएको छ नि त।
ए, घरमा पनि मम्मी बुवाले मादल बनाउनुहुन्छ?
हजुर बनाउनुहुन्छ।
ए, सानैदेखि सिक्नु भएको तपाईँले यो काम?
हजुर
ए, अनि हजुरको बच्चा बच्ची छन्?
हजुर छ, नानी बाबु। नानी हजुर,
नानी र बाबु? ए, दुईवटा बच्चा। अहिले कहाँ हुनुहुन्छ नानी बाबुहरू?
नानी मामा घरै बसेर पढ्छ यहीँ धादिङ।
हजुर।
अनि बाबु चाहिँ मैसित छ, मैले राख्छु। दुइटालाई अब गर्न अब आफ्नो केही नभएपछि त दुई दुइटालाई पढाउन नि त गाह्रो हुन्छ नि त। अनि नानी चाहिँ मम्मी भाइलाई लिएर जानु, भाइलाई लगेर पढाउनु, म यहीँ मामा घर बसेर पढ्छु भन्यो। अनि बाबुलाई लिएर आएर यहीँ पढाएको छु। नानी चाहिँ मामा घरै बसेर पढ्छ।
तपाईँ कति वर्ष पुग्नुभयो रिताजी?
म 27 वर्ष पुगेँ।
ए, 27 वर्षको उमेरको हुनुभएछ।
27।
यो उमेरसम्ममा तपाईँले धेरै पीडाहरू भोगिसक्नु भएको छ है?
हजुर भोग्यो नि अब पीडा त सानै उमेरमा। अब भन्यो भने मेरो उमेरको साथीहरू कति खुसी भएर हिँड्छन् है, आफू त सधैँ यस्तै अब
साथीभाइहरूको देख्दा होइन?
मेरो नि यस्तो भए त्यो हुन्थ्यो जस्तो हुन्छ। अब आफ्नो भाग्यमा जस्तो लेखेछ त्यो सब आफूले अब भोग्नै पर्छ। खुसी खोजेर पनि भएन नि त, आफ्नो भाग्यमै नभएपछि त त्यस्तै नै हो।
तपाईँ अहिले काठमाडौँमा एक्लै बसिरहनु भएको छ बच्चा आफ्नो छोरासँग?
हजुर बाबु र म बस्छौँ।
एउटा कोठा लिएर बस्नुहुन्छ।
हजुर
कहिलेकाहीँ यस्तो जिन्दगीमा आफूले पाएका पीडा दुःख सम्झेर एक्लै कोठामा कोठा बन्द गरेर चिच्याइ चिच्याइ पनि रुन मन लाग्छ?
लाग्छ नि, कति लाग्छ। अब काठमाडौँ आएर सुरुमा बस्दाखेरि अब सबै नौलो है, कोही पनि नभएको जस्तो कि एक्लै भएको जस्तो। अब बच्चा अब के गरौँ भने नि अब बच्चाहरू छन्, बच्चाहरूको बिचल्ली हुन्छ कि भन्ने सोचेर केही नराम्रो बाटोतिर हिँड्न पनि सकिनँ। अनि गाह्रो त धेरै गाह्रो हुन्छ भयो। अहिले चाहिँ अलि कामहरू पनि गर्छु, अनि कामहरू गर्दा नि आफूलाई अलिकति सजिलो भयो। सुरु सुरुमा त एकदम धेरै गाह्रो भएको।
बच्चा बच्ची नभएको भए होइन, यो जिन्दगी के तपाईँ नराम्रो के कदम उठाउने त्यस्तो केही सोच्नु भएको थियो?
हजुर
तपाईँले भर्खर भन्नुभयो नि नराम्रो।
हजुर। अब सोच्दा आएको बच्चाहरू नहुन्थ्यो भने जेसुकै हुन्थ्यो, एउटा ज्यान फालिदिन्छु भनेर सोचे, कोसिस पनि गरेको, तर बच्चाहरूले गर्दाखेरि त्यस्तो बाटो रोज्नै सकिनँ। अब जेसुकै हुन्छ बच्चाहरू छन्, अब यिनीहरू बच्चाहरूकै लागि बाँच्नुपर्छ भन्ने भयो मनमा। अनि अहिले यसरी नै ठिकै छ अहिले।
यो जिन्दगी के रहेछ र दुःखै दुःख छ भन्ने हिसाबले जिन्दगी त्याग्छु भन्ने पनि सोच्नुभयो तपाईँले कुनै समय?
हजुर, सोचेको हो। अनि पछि बच्चाहरू आँखामा आउने के, बच्चाहरू मैले केही नराम्रो बाटो रोजेँ भने बच्चाहरूलाई के होला, तिनीहरूको भविष्य के होला, आफूले त दुःख पाइयो नि त, भोलि मेरो बच्चाहरूले पनि मैले जस्तो दुःख पाउँछन् कि भन्ने सोचेर त्यस्तो नराम्रो बाटो रोज्न सकिनँ।
त्यस्तो त कहिले नसोच्नु होला। हेर्नु, आज तपाईँले दुःख गरेर छोराछोरीलाई हुर्काउनु भयो भने अब त केही वर्षमा छोराछोरीले नै तपाईँलाई पाल्छन् नि होइन?
हजुर
छोराछोरीको लागि भए पनि, छोराछोरीको भविष्यको लागि भए पनि तपाईँले जुन काम गरिरहनु भएको छ, केही छैन, काम भन्ने कुरा सानो ठुलो केही हुँदैन। मादल बनाउने मान्छे सानो, कार चढ्ने मान्छे ठुलो भन्ने होइन, बिजनेसम्यान ठुलो भन्ने त्यो बिजनेसम्यान भएका व्यक्तिहरू ठुला ठुला, ब्याङ्कमा काम गर्ने व्यक्तिहरू ठुला ठुला व्यक्ति हुन्, मादल बनाउने व्यक्ति साना व्यक्ति हुन् भन्ने यी कुराहरू कहिले दिमागमा सोच्नु पनि हुन्न र यो कहिले पनि सोचेर राख्नु हुन्न। काम भन्ने कुरा कहिले पनि सानो पनि हुन्न, कहिले पनि ठुलो पनि हुन्न। तपाईँले आज जुन काम गरिरहनु भएको छ, यही कामले तपाईँलाई चिनाउँछ। आज तपाईँले यही काम गर्दा गर्दै तपाईँ हाम्रो भेट भएको छ। सारा दर्शकहरूले आज तपाईँलाई एउटा मादलवाली रिता भनेर चिन्ने एउटा परिचय तपाईँले पाउँदै हुनुहुन्छ होइन? अब तपाईँलाई गीत गाउने अवसर, गीत गाउने ढोकाहरू पनि खुल्छन्। मलाई पूर्ण विश्वास छ दर्शकहरूको माया साथ रह्यो भने त्यो पनि तपाईँलाई प्राप्त होला होइन? अब बरु एउटा मिठो गीत सुनौँ है।
हुन्छ,
हुन्छ, अब फेरि एउटा मिठो गीत सुनौँ है।
हस् हुन्छ। छोराले जे गरे नि माफ रहेछ, छोरी भएर जन्मिनु पाप रहेछ। छोराले जे गरे नि माफ रहेछ, छोरी भएर जन्मिनु पाप रहेछ। राम्रोसँग गरिथे घर मैले, आमा हो नराम्रो बनायो घर मैले, आमा हो न गाउन सकिनँ।
तपाईँले जुन आफ्नो पीडा सुनाउनु भयो नि, अनि यो गीत गाउनुभयो, कस्तो कति नमजा लाग्यो मलाई त त्यो। साँच्चै म यो तपाईँ बनेर यो सोच्ने हो भने जिन्दगीमा तपाईँले भोगेका ती पीडाहरू कस्ता थिए होलान्? श्रीमानबाट, घर परिवारबाट धेरै अपहेलित बन्नुभयो तपाईँ। कस्ता कस्ता किसिमका दुःखहरू पाउनु भएको थियो अलिकति भन्न मिल्छ? कस्ता किसिमका दुःखहरू दिन्थे?
अब भन्न त अब त्यो कुराहरू मलाई खास कोट्याउन मन त छैन। अब त्यो कुराहरू गरेर आफ्नो मन मात्रै दुख्ने हो, अनि त्यही भएर अब त्यो कुराहरू छोडेर अलिकति आफू अगाडि बढिसकेँ म है। त्यो कुराहरू चाहिँ मलाई गर्न चाहिँ खासै मन छैन अब।
तपाईँको त्यही पनि तपाईँको श्रीमानले होइन
हजुर
कस्तो के घर परिवारले के तपाईँलाई के नराम्रो भनेर के लान्छनाहरू लाउने त्यस्तो के?
नराम्रो त अब दुख बिमारी भइन्छ है। अब बिमारीहरू हुँदाखेरि पनि नाटक गरिकियो भन्ने, अनि उनीहरूले सधैँ उनीहरूको काम मात्रै गरेर बस्नुपर्ने। माइत नि कहिले आउन राम्रोसँग पाइन्थेन। वर्षमा एकचोटि माइत पनि बल्ल बल्ल रोएर कराएर बल्ल बल्ल आउन पाइन्थ्यो। त्यही पनि आयो भने 2 दिनमै फर्केर जानुपर्ने, उताबाट फोन गरेर कराइहाल्ने आइज भनेर, त्यस्तोहरू गर्ने। अब बच्चाहरू बिरामी हुँदाखेरि पनि अब औषधि उपचार गर्नु पर्यो। अब त्यो सबै को जिम्मेवारीहरू नलिने। अब एउटा बाउ भइसकेपछि सबै कुराको जिम्मेवारी बोक्नु पर्यो नि त। आफ्नो बच्चा छ, आफ्नो श्रीमती छ होइन, आफ्नो परिवार छ भनेर बुझ्नुपर्ने। अब त्यस्तो कुराहरू कहिल्यै बुझेन। सधैँ अब यस्तो पैसा, बच्चा बिरामी भयो, पैसा चाहियो, हस्पिटल लानु पर्यो भन्यो भने तेरो माइत फोन गर, तेरो बालाई सोध, तेरो आमालाई भन्, त्यस्तो त्यस्तो भन्ने। अनि सधैँ आफू बिरामी, सधैँको ज्यान एउटै हुँदैन नि त। अनि त्यस्तो त्यस्तो भन्ने। अनि खालि निस्केर जा, तँलाई बस्न मन छैन भने तेरो माइत गएर बस, यहाँ बस्नु पर्दैन भन्ने। अनि सधैँ सधैँभरि त्यस्तो त्यस्तो भनेको भने गरेपछि अनि बस्न पनि मन नलाग्दो रहेछ के। बरु जेसुकै हुन्छ आफू दुःख गरेर खान्छु, दुःख पाए नि पाउँछु, सुख पाए नि पाउँछु, म बस्दिनँ भनेर मम्मीलाई बोलाएको थिएँ। मम्मी वहीँ जानुभएको थियो घरै। अनि मम्मी गएर अनि लिएर आउनु भएको। लिएर आउँदाखेरि पनि मम्मी उहाँ जाँदाखेरि पनि उनीहरूले कसैले केही पनि भनेनन् के। अब हाम्रो बुहारी हो, मेरो बुढी हो, मेरो बालबच्चा हो भनेर उनीहरूले पनि भनेनन्। अब राम्रो बाटोतिर उनीहरू लाग्नै खोजेनन्। अनि मम्मी र म भएर अनि राति 6 बजे वहाँबाट गाडी रिजर्भ गरेर अनि आएको हामी यहाँ धादिङ।
कुराकानी त गर्दै गरौँला, अब फेरि एउटा मिठो गीत सुनाऊँ है।
हुन्छ हस्।
ल।
मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्ख छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्ख छ मेरो, केशभरि मधुमास, लाली लजाउने ओठमा मेरो बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। हस्, यति।
आहा, कस्तो राम्रो, कति मिठो स्वर। तपाईँलाई गायिका बन्न मन छ?
एकदम सानैदेखिको सपना मेरो, मेरो मम्मीको पनि सपना एकदम धेरै छ। मेरो मम्मीले पनि गीत गाउनुहुन्थ्यो। अनि आफूले सपना पुरा गर्न नसके पनि मेरो छोरीले पुरा गर्छ कि भन्ने थियो नि त मम्मीको मनमा। तर त्यो सपना पुरा गर्न मैले सकिनँ पहिला है। अहिले चाहिँ अनि केही हुन्छ कि, केही गर्न सक्छु कि यो बाटोहरूमा लागेर भनेर अनि यो बाटोतिर लागिरहेको छु। सङ्गीत पनि एकदमै मनपर्छ, अब बजाउँदै गाउँदै त्यस्तै गर्छु, कोठामै बसेर गर्ने हो फेरि अब।
आफ्नो रहर, इच्छा, चाहना मादल बनाउँदै अनि मादलमा खरी लगाउँदै अब मादल कस्तो बन्यो भन्ने मादल बजाउने अनि गीत गाउने, त्यसरी पुरा गरिरहनु भएको छ।
हजुर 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 हजुर, त्यसरी नै हो।
गीत रेकर्ड गर्न तपाईँले पाउनुभयो भने नि
खुसी हुने थिएँ एकदम धेरै म त। त्यो दिन म जति खुसी त को नै हुन्छ होला।
कल्पना गर्नुभएको छ गीत रेकर्डिङ? वाउ।
अनि म त एउटा मेरो सपना, मेरो मम्मीको सपना है सबै पुरा हुने थियो। खुसी कति हुने थिए मेरो मम्मी, मेरो बाबाहरू।
स्टुडियोभित्र प्रवेश गरिरहँदा त्यो कल्पना गर्नुभएको छ त्यो क्षण कस्तो हुन्छ?
सोच्नै सकिँदैन त्यो त, अब कसरी भनौँ। एकदम धेरै खुसी हुन्थेँ म त, एकदम धेरै। हजुर।
तपाईँको स्वर दर्शकहरूले रुचाउनु भयो, मन पराउनु भयो भने कुनै नौलो कुरा छैन, कुनै ठुलो कुरा छैन। तपाईँ यहीँ काठमाडौँमै हुनुहुन्छ, अझ सजिलो तपाईँलाई स्टुडियोसम्म पुर्याउनको लागि हामी पुनः फेरि फर्केर तपाईँलाई लिनका लागि यो कारखानामा तपाईँसँगै तपाईँ एउटा मादल पनि लिएर हामी स्टुडियोमा प्रवेश गर्न पाऊँ होइन। म भगवान्सँग यही कामना गर्छु, दर्शकहरूको माया बहिनी रितालाई दिनुहोला। बहिनी रितालाई आज तपाईँहरूको माया साथको खाँचो छ। यदि बहिनी रितालाई तपाईँहरूले मन पराउनु भयो, रुचाउनु भयो भने तिज पनि नजिकै छ, के थाहा होइन, बहिनीको आवाजबाट तिजका गीतहरू, अहिलेका तिजका गीतहरू तपाईँले सुन्न पाउनुहुनेछ। बहिनीको आवाजमा सजिएका तिजका गीतहरूमा के थाहा तपाईँ छमछमी नाच्न पो पाउनुहुन्छ कि है। कहिलेकाहीँ त्यस्तो सपना देख्नु भएको छ, गीत आफूले रेकर्ड गरेर बजारमा आएको, स्टुडियोभित्र गीत रेकर्ड गरिरहेको, त्यस्तो हुन्छ नि सपना देख्ने?
सपना त अब सोच नै भएपछि त सपना त यसै देखिहाल्यो नि। अनि त्यो सपना देखेर बिउजिँदा त्यो उज्यालै नहोस्, त्यो सपना एकदम विपना भइदियोस् जस्तो हुने क्या।
उठ्नै नपरोस् जस्तो लाग्ने नि, बिउजी नै नपरोस् भन्ने जस्तो लाग्ने
म त त्यो सपना त्यो सपना होइन कि विपनै भइदिइरहोस् जस्तो हुने कि, त्यस्तो हुन्थ्यो।
है।
हजुर।
कस्तो ठ्याक्कै कस्तो सपना देख्नु भएको छ भन्नु न, कुनै एउटा सपनाको विषयमा पनि हामी थोरै सुनौँ तपाईँको।
अब तपाईँले अब भोजराज सर भनेपछि अब सबैले चिन्ने है, अब बच्चादेखि बुढाहरूसम्मले नै चिन्नुहुन्छ नि त तपाईँलाई। अनि अब मोबाइलहरूमा नि हेरिरहन्छु मैले। अनि हजुरले चाहिँ धेरै यस्तो म जस्तो पछाडि परेर बसेका प्रतिभाहरूलाई बाहिर ल्याउनु भएको छ नि त। अनि त्यो देख्दा अनि ओहो मलाई नि यो दाइले यस्तो गरिदिनु हुन्थ्यो, यो दाइलाई मैले भेट्न पाए नि हुन्थ्यो, कहिले होला अन्त ए भगवान् भन्दै बस्थेँ क्या म, ए भगवान् मेरो त्यो दिन कहिले आउला भन्दै बस्ने, त्यस्तै त्यस्तै गरेर बस्थेँ।
हो
अनि सपनाहरू पनि त्यस्तै त्यस्तैहरू नै देख्ने, अब गीत गाउने, अब मैले त मादल पनि बजाएको देख्थेँ, गीत गाउँदै बजाउँदै गरेको पनि देखेको छु मैले त।
हो,
हजुर।
तपाईँको यो सपना साँच्चीकै हकिकतमै पुरा होस्, वास्तविकता बनोस् तपाईँका ती सपनाहरू। म कामना गर्छु भगवान्सँग र दर्शकहरूसँग, बहिनीलाई धेरै धेरै माया गरिदिनु होला भनेर म त्यो पनि भन्न चाहन्छु। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, एक दुईवटा अझै गीतहरू सुनिरहँ जस्तो लागिरहेछ। सुनाउने हो अझै?
हुन्छ, सुनाउँछु।
ल, कुन गीत गाउने त?
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर।
अझै धेरै गीतहरू सुनिरहन मन छ मलाई होइन। अब केही गीत सुनाऊ अनि त्यसपछि बिदा हुँला। अब कुन गीत सुन्ने?
कहिले माया नमारे मेरा शिरफुला भन्ने गाउँछु।
ल सुनाऊ।
कहिले माया नमारे मेरा शिरफुला, दोधारैमा नपारे मेरा शिरफुला, कहिले माया नमारे मेरा शिरफुला, दोधारैमा नपारे मेरा शिरफुला। क्यारे साउछौ घरि घरि खुसी राख्लु जुनीभरि, क्यारे साउछौ घरि घरि खुसी राख्लु जुनीभरि, तम्रै बाटो हेरी हेरी बस्याकी छु दैलो कुरी, कहिले माया नमारे मेरा शिरफुला, दोधारैमा नपारे मेरा शिरफुला। खुन पसिना बगाई सधैँ कामै गर्दा हौ कि, दुख बिमारी भया भोकै रातै काट्या छौ कि।
ल आहा, कस्तो मिठो गीत। धादिङको मान्छेले सुदूरपश्चिमको गीत पनि यति मिठो गाउने है।
हजुर।
ल, हुन त गीतको कुनै सीमा हुन्न होइन,
हजुर।
चाहेको गीत पनि जस्तो पनि आफूलाई मन पर्यो भने गाउन सकिन्छ भन्थे, हो रहेछ।
हजुर।
निकै मिठो स्वर लाग्यो बहिनी हजुरको होइन, बहिनी भन्नुपर्ने रहेछ। साथमा मादल पनि छ। अब मादल बजाउँदै एउटा निकै नै मिठो गीत गाइदिनुहोस्, मलाई पनि नाचु नाचु होस् है।
हजुर। हस् हुन्छ,
ल
म सुन हो कि फलाम भन्ने गाउँछु है।
ल हुन्छ।
हे सानो बोको पालिरहेको थिएँ ठुलो भयो खसी, खसी बेची पैसा आयो फिल्म हेरे बाल्कोनीमा बसी। त्यही बेलामा गुन्डा आई रेखा थापा कराई, राजेश मलाउने बेला कता हराई हराई। हे मकुराले गुड लायो नाकामा, कमिलाले टोकिदियो आँखामा, सुन हो कि फलाम चिनेनौ सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम, चिनेनौ सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम, दुई दिनको पिरती भो नलाम।
खै ल नाचु नाचु लागेको थियो तर जोडी भएन क्या मेरो, जोडी भएको भए नाचिदिन्थेँ। ल एकदमै मिठो गीत गाउनु हुँदो रहेछ होइन। अब तपाईँलाई अब कतैबाट अवसर मिल्यो, दर्शकहरूले मन पराउनु भयो तपाईँको स्वर भने पक्कै पनि हामी खुसीको खबर लिएर छिट्टै आउनेछौँ। अब जाँदा जाँदै यो भिडियो हेर्नुभएका दर्शकहरूलाई केही भन्नु छ?
हजुर, अब मेरो भिडियो हेर्नेहरू सबैजनालाई म चाहिँ के भन्न चाहन्छु भने अब म पनि अब केही गर्छु भनेर काठमाडौँ आएको हो, काठमाडौँ आएर बसेको हो। अब यही गीत सङ्गीतलाई अगाडि बढाऊँ कि भनेर नै यहाँसम्म आइपुगेको छु। सबैजनाले मन पराइदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला, अनि केही आफ्नो गल्तीहरू केही छ भने भनिदिनु होला, त्यो गल्तीलाई मैले सुधार्ने छु। अनि त्यही नै हो भन्ने।
ओके हुन्छ, अहिलेलाई भने हामी यहाँबाट बिदा हुन्छौँ। हस्, बाई बाई।
हस्, बाई, नमस्ते।